आज राति 2:30 बजे बिदुर ५ पिपल्टारमा दुर्गा सप्लायर्स पसल
हुलियाहरू पनि जानकारी दिए है।
चोरले पसल ग्रिल तोडेर भित्र पसेर पसल चोरी गरेको छ।
यहाँ सिधै भन्न नसकेर अग्लो अग्लो अरे।
के छ, पसल चोरी भएछ पौडेल सर, के हो? मान्छे चिन्न सकिने अवस्थामा छ, सिसिटिभीमा त कैद भएको देखिन्छ।
त्यही हो, अब हामीले चाहिँ अब आफ्नो घरको सुरक्षित राख्नलाई चाहिँ अब हरेक कुराहरू सिसी क्यामेरा, चोक चोकमा सिसी क्यामेराहरू, घर अलिकति राम्रोसँग कम्पाउन्ड झ्यालढोकाहरू ग्रिलहरू बलियो बनाएर राख्ने हो। अब चोर त अब कसरी पत्ता लगाउने, अब नयाँ अनुहार सबै स्कार्फ लगाएको छ, टोपी लगाएको छ, अनुहार केही देखेको छैन, राति बिचमा क्लियर केही पनि आएको कारणले अब सबैलाई चाहिँ प्रचार गर्दाखेरि हुलियाको अनुसारै पत्ता लगाउन सकिन्छ।
यस्तो नि हो, अन्ततिर चाहिँ सबै ठाउँमा मिलेर अब क्यामेराहरू नि हालिरहेको हुन्छ, हाम्रो यहाँ चाहिँ हाल्दैन। सबैजना मिलेर क्यामेरा हालिरहेको।
यस्तो छ, यो अगाडि त निस्किँदै निस्किँदैन।
के यो घर्रा लिएर गएको हो? यो पैसाको घर्रा लगेको कि
पैसाको घर्राको त्यो उता सिसी क्यामेरा नभएको ठाउँमा पैसा हालेर त्यो घर्रा उता टोइलेटनेरि फालिदिएर गएछ।
कता फ्यालेछ?
यता टोइलेटमा फालेको,
ए यहाँ यी पैसा यहाँ निकालेर यो अलिक कुनामा सिसिटिभीले नदेखिने ठाउँमा यसरी रेडबुल पनि खाएर गएको छ।
यता रेडबुल खाएर खाएको।
यसरी पस्न यहाँबाट पसेको है। यो ग्रिल निकालेर यहाँबाट यसरी भित्र पसेर
रक्सीहरू अरू सामानहरू लग्यो।
यसरी
पछाडिको त्यो गोदामको ग्रिल फुटाएर लग्यो।
यो ग्रिल निकालेर यहाँबाट भित्र पसेर
2:30 बजी राति।
सबै सिसिटिभीमा कैद भएको छ, तर मान्छे चिनिने अवस्था ठ्याक्कै।
क्यामेरा मान्छे देखिन्छ, अब सबै मुख बाँधेको, एकजना मात्रै देखिन्छ भित्र चाहिँ, बाहिर बसेर अरू कसैले कुरेर बसेको थियो है।
भाइ के त्यो मान्छे चिनिने अवस्था छ?
होइन,
विजय भाइ,
दिउँसोको मान्छे आएको थियो भन्ने हिसाबले।
विजय भाइ, मान्छे चिनिने अवस्था छ त?
हजुर, छैन दाइ, अब त्यो चिन्नु त अब कसरी चिन्ने र खै। अनुहार हल्का मात्रै देखिन्छ, बाँधेको सबै।